दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। केपी ओलीको प्रधानमन्त्री पद खारेज गर्ने अदालतले आदेश दिने जिकिर, प्रचण्ड फेरि प्रधानमन्त्री बन्दै ओलीको रुवावासी नेपाली कांग्रेसमा ठूलो हलचल। राष्ट्रपति भेट्न एकाएक प्रधानमन्त्री केपी ओली पुगे शीतल निवासमा। प्रधानमन्त्री ओलीद्वारा विद्युतको क्षमता विस्तार र खपत वृद्धिको कार्ययोजनामाथि छलफल। बालुवाटारमा 81 केपी ओलीले बोलाए मन्त्री परिषदको बैठक, बैठक जारी। पहिरोमा मृत्यु हुनेको संख्या 246 पुग्यो, 18 जना अझै बेपत्ता। साझा मुद्दामा महिला एक ठाउँमा उभिनु पर्नेमा जोड। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 146। राहुललाई भ्रम नछर्न एमाले सुदूरपश्चिम अध्यक्षको चेतावनी। के हो त खास विवाद, यसको पुरा जानकारी। पारिश्रमिक बाफतको 25 लाख रुपियाँ बाढी पहिरो प्रभावित स्थानीय तहलाई दिने 5 खालका मेयरको घोषणा। राष्ट्रपतिलाई प्रधानमन्त्रीबाट राष्ट्रसङ्घको महासभामा सहभागिताबारे जानकारी। दशैं टीकाको दिन पनि केही ठाउँमा पानी पर्ने सम्भावना। सिन्धुलीमा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। नेपाल वायुसेवा निगमले फुलपातीको दिन न्युरो बडी मार्फत काठमाडौँ भैरवा उडान गर्ने। उर्लाबारीमा भीषण आगलागी। प्राधिकरण लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी, शक्तिको आधारमा होइन नियममा चल्नुपर्छ। आगामी 3 महिनामा पूर्वी क्षेत्रमा औसतभन्दा बढी पानी पर्ने, तापक्रम पनि बढी हुने। लेखराज भट्ट विरुद्ध भीम रावलको स्ट्याटसपछि प्रदेश अध्यक्षको सुझाव, केन्द्रीय अध्यक्षसँग वार्ता गर्नुहोस्, कार्यकर्तालाई भ्रममा नपार्नुहोस्। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, रोजगारी र सुशासनमा मिलेर काम गर्ने आग्रह। राष्ट्रपति समक्ष मुस्लिम आयोगको प्रतिवेदन पेश। सिन्धुलीमा बस दुर्घटना, 2 जनाको मृत्यु। दशैंमा पनि वर्षाको सम्भावना, दशैं हिले दशैं हुन सक्ने जिकिर। र विश्व रिमालको घेराबन्दीमा प्रधानमन्त्री केपी ओली विश्वास पात्र नै बालुवाटार वरिपरि पुग्न सक्दैनन्। राजेशको हत्या गरी दृश्य फिल्म शैलीमा शव गाडेको अवस्थामा फेला, 4 जना पक्राउ। 1 वर्षदेखि विपिन जोशीको प्रतीक्षामा रहेकी आमा भन्छिन्, सपनीमा बोलेको देख्छु अनि निद खुल्छ। दुर्गा परसाईको विरोधको क्रममा आगजनीमा परेको ट्रक चालकको मृत्यु भएपछि हंगामा। हिजबुल्लाहद्वारा इजरायलको बन्दरगाह सहर हाइफटमा रकेट आक्रमण, 10 जना घाइते। धारा 76 को 3 अनुसार सरकार बनाउनु पर्नेमा धारा 76 को 2 अनुसार गैर कानुनी रूपमा प्रधानमन्त्री बनेको भन्दै अदालतमा मुद्दा परेको केपी शर्मा ओलीको मुद्दाको छिनोफानो हुने भएको छ। मुद्दाको छिनोफानो भएर केपी ओलीको विरुद्धमा आदेश आए केपी ओलीले सत्ता छान्नु पर्ने जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अनुकूल फैसला नआएको खण्डमा के गर्ने भनेर सरसल्लाह गरिरहेको जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको मन्त्री परिषद बैठक अहिले जारी रहेको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी रहेको छ। बैठकमा विभिन्न किसिमका छलफल भइराखेका छन्। बैठक साँझ 5 बजे बोलाइएको भए पनि ढिला गरी सुरु भएको नियमित मन्त्री परिषद बैठक भएकाले सरकारले गर्नुपर्ने कामहरूको बारेमा निर्णय हुने एक मन्त्रीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक प्राय सिंहदरबारमा राख्ने गरेकोले प्रधानमन्त्रीले सोमबारको बैठक बालुवाटारमा राखेका हुन्। अदालतले कस्तो आदेश दिन्छ भन्ने कुराको निर्क्योल नभएको हुनाले उनले छलफलमा युद्ध स्तरमा अगाडि बढाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि उनले छलफल गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सोमबार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको उक्त भेटमा राष्ट्रपति पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन रोजगारीको चुनौती समाधान गरेर युवाहरूले देशमै बस्ने अवस्था सृजना गर्न सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि सोबारे जानकारी दिन शीतल निवास पुगेका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति पौडेलले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएको समस्याको समाधान खोज्न आग्रह गरेको राष्ट्रपति प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। गाउँ गाउँमा आधारभूत सुविधा पुगेर बस्ने अवस्था सिर्जना भए पनि रोजगारी र आम्दानी नभएकाले मानिसहरू गाउँ छोडिरहेको बताउँदै उनले त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हालै गएको बाढी पहिरोबाट प्रभावित राहत तथा पुनर्निर्माणको काममा तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। भेटमा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले दुई दुई ठूला दल मिलेर भनेको वर्तमान सरकारले सुशासन र विकासमा आफूलाई केन्द्रित गरेको पनि उल्लेख गरेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घ महासभाका सन्दर्भमा भएको भ्रमण अत्यन्तै फलदायी र प्रभावकारी भएको राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। महासभामा नेपालले समुद्र सतह उठेकोदेखि हिमाल जोगाउने विषयमा नयाँ तर्कका साथ उठाएर सबैको ध्यान आकर्षण गराउन सकिएको पनि बताए। प्रधानमन्त्री ओलीले भ्रमणको सन्दर्भमा विभिन्न महत्त्वपूर्ण साइडलाइनर वार्ता गरेको पनि जानकारी गराएका थिए। सो भेटमा प्रधानमन्त्री डाक्टर आरजु राणा देउ, उप परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा लगायतको सहभागिता रहेको थियो। यस्तै असोज 10 र 12 गतेसम्म भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर सोमबारसम्म मृत्यु हुनेको संख्या 446 पुगेको छ। नेपाल प्रहरी सोमबार सार्वजनिक गरेको विवरण अनुसार 178 जना घाइते भएका छन्, 18 जना बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। उनका अनुसार कुल 17,174 जनाको उद्धार गरिएको छ। सबैभन्दा ठूलो धनजनको क्षति बागमती प्रदेशमा भएको र त्यसमा पनि काठमाडौँ उपत्यका धेरै क्षति भएको छ। बागमतीमा मात्रै 139 जनाको मृत्यु भएको छ। मृतक मध्ये 176 आश्रित परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम राहत तथा रकम उपलब्ध गराइएको छ। प्रभावित परिवारलाई नगद सहायता तथा राहत सामग्री वितरण जारी रहेको पनि जानकारी दिएका छन्। मन्त्रालय अन्तर्गत केन्द्रीय विपद गोदाम घरको रहेको राहत सामग्री जिल्ला विपद व्यवस्थापन समितिको मागको आधारमा उपलब्ध गराइएको छ। आपतकालीन राहत निर्माण र पुनः स्थापनालाई प्रभावकारी बनाउने उद्देश्यले गृहमन्त्री सहितको टोलीले विभिन्न क्षेत्रको स्थलगत अनुगमन गरी राहत र पुनर्निर्माणलाई गति दिन निर्देशन दिएको उनले बताए। विभिन्न राजमार्गका अवरोध हटाएर वा वैकल्पिक व्यवस्था गरी सञ्चालन गर्ने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। लाभग्राहीको विवरण प्राप्त हुन साथ प्रभावितलाई खाद्यान्न लगायत तत्काल गुजारा गर्न नगद र अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापत रकम जिल्ला विपद व्यवस्थापन कोषबाट स्थानीय तह मार्फत उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। त्यस्तै नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण प्रसाद जोशीले पार्टीका पूर्व केन्द्रीय उपाध्यक्ष भीम रावलले कार्यकर्तामा भ्रम नछर्न चेतावनी दिएका छन्। जोशीले सोमबार एक विज्ञप्ति जारी गर्दै पार्टी कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा बीचमा भ्रम नछर्न चेतावनी दिएका हुन्। लेनिनवादी संगठनात्मक सिद्धान्तसँग मेल खाने गरी आवश्यक रूपमा सामाजिक सञ्जालमा अन्तर्विरोध चर्काउने गरेर लेखिएको विषयप्रति एमाले सुदूरपश्चिम असहमति प्रकट गर्दछ उनले विज्ञप्तिमा भनेका छन्। अध्यक्ष जोशीले विज्ञप्तिमा केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले संचार माध्यममा बोलेको कुराको खण्डन गर्ने नाममा राहुलले भ्रम छर्न खोजेको बताएका छन्। राहुलले आफूले नगरेको कुरा लेखराजले गलत र असत्य बोलेको भन्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका थिए। पार्टी केन्द्रीय अध्यक्षसँग पटक पटक संवाद भइसकेपछि निरन्तरता दिनुपर्नेमा बोलाएपछि मात्र जान्छु भनेर अन्य नेतृत्वसँग आफ्नो व्यक्तिगत केही छैन भनिसकेपछि सामाजिक सञ्चालनमा लेखिरहेको प्रवृत्ति पार्टीको लागि घातक हुन्छ। विज्ञप्तिमा प्रदेश अध्यक्ष जोशीले भनेका छन्, केन्द्रीय अध्यक्षसँग नै वार्ता अगाडि बढाउन तथा जिल्ला तल्ला कमिटी तथा पार्टीका कार्यकर्ता र शुभेच्छुकको बीचमा भ्रम नछर्न चेतावनी दिन चाहन्छु। जोशीले पार्टी तथा विभिन्न मोर्चामा 5 दशक लामो यात्रा गर्ने र पार्टी तथा सरकारको उच्च ओहदामा काम गर्ने अवसर र अनुभव प्राप्त व्यक्तिले पार्टी र आन्दोलनको पक्षमा मात्र वकालत गर्न समेत आग्रह गरेका छन्। 2 दिनअघि एमाले सचिव लेखराज भट्टले एक अन्तर्वार्तामा आफूबारे भ्रमपूर्ण कुरा गरेको भन्दै एमाले नेता भीम रावलले त्यसको खण्डन गरेका थिए। एमालेको मूलधारमा बाहिर रहेको नेता रावलसँग कुरा गर्न अध्यक्ष केपी ओलीले उपाध्यक्ष विष्णु पौडेल, सचिव लेखराज भट्ट, नेता कर्ण थापालाई जिम्मेवारी दिएपछि सो टोली र रावलबीच भएको कुरालाई लिएर रावल र भट्टको फरक फरक दावी गरेका थिए। एमाले बनाएको टोलीसँगको 2 घण्टाको कुराकानीमा आफूले त्यहाँ आएका नेताहरूसँग व्यक्तिगत केही कुरा नभएको र केही विधिगत वैचारिक कुरा भएकाले अध्यक्षसँगै कुरा गर्ने बताएको, तर अहिले भट्टले भने तपाईहरूसँग केही छैन, मेरो कुरा अध्यक्षसँग हो भनेको भनी भ्रम सिर्जना गरेको रावलको भनाइ छ। एमालेको चितवन महाधिवेशनमा अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरी पराजित भएका नेता रावल त्यसयता एमालेमा सक्रिय नरहेको देखिएको छ। साथै दशैंको टीकाको दिन पनि केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग पूर्व मौसम अनुमान महाशाखाले आउँदो शनिबार अर्थात् टीकाको दिन पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागका अनुसार हिजो आइतबारदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन यही हप्ता देशभरबाट बाहिर्ने सम्भावना छ। महाशाखाकी मौसमविद प्रतिमा मानन्दरले यो हप्ताभित्रमा मनसुन बाहिर्ने र विगतमा पनि मनसुन बाहिरिएपछि हल्कादेखि मध्यम वर्षा हुने गरेको बताउनुभयो। यसपटक मनसुन बाहिर्ने समय र दशैं एकैपटक परेको छ। मनसुन बाहिरिँदा पश्चिमी वायु र स्थानीय वायु प्रभावका कारणले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिइरहेको ऊर्जा विकास कार्ययोजना विषयमा आज विभिन्न मन्त्री र उच्च अधिकारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035 सम्म 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापन कार्यक्रमलाई छिटो छरितो रूपमा अगाडि बढाउने निष्कर्ष निकालिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण अर्याल लगायत सहभागी छलफलमा ऊर्जा र सिँचाइ क्षेत्रको पूर्वाधार विकास आयोजना, कार्यान्वयन, वातावरण तथा जग्गा प्राप्तिसँग जोडिएको समस्याको पहिचान गरी समाधानको उपायमाथि विमर्श गरिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारणले तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न निर्देशन दिए। उनले उत्पादन बढ्दो रहेको स्थितिमा विद्युत व्यापारमा प्राधिकरण गर्दै बङ्गलादेशमा बिजुली निर्यात गर्न, भारतको डेडिकेटेड ट्रान्समिसन लाइन बनाउने र बङ्गलादेश हुँदै अरू मुलुकहरूमा पनि निर्यात गराउने गरी लाग्न आग्रह गरे। प्रधानमन्त्री ओलीले आयोजनाको मुआब्जा र प्रसारण लाइनका विवाद मिलाउन तथा नेपाल विद्युत प्राधिकरणले औचित्यता र कार्यक्षमताको आधारमा व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्नेमा ध्यान दिनुपर्ने बताए। यस क्षेत्रमा भइरहेको अनियमितता र चलखेललाई राज्यले देखेर पनि कारवाही गर्न नसक्ने स्थिति हुँदाहुँदै शक्तिवालाले के भन्छ भनेर हाम्रो समेत चल्ने होइन। उनले भने, शक्ति र बलको आधारमा होइन, नियम कानुन, समयको माग र मुलुकको आवश्यकतामा चल्नुपर्छ। आगामी सन् 2035 सम्म 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराई खपत र निर्यात गरी मुलुकलाई वार्षिक रु 2.65 खर्ब आय हुने कार्ययोजनाको लक्ष्य रहेको यसले 8,65,118लाई रोजगारी उपलब्ध गराउने प्रक्षेपण गरिएको जिकिर गरिएको छ। साथै झापामा हत्याको आरोपमा एक नाबालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको बाह्रबिसी गाउँपालिका 7 का 31 वर्षीय सुमी राजवंशी, सोही ठाउँकै 20 वर्षीय मेचे राजवंशी र सोही ठाउँका एक नाबालक रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारणीले पक्राउ गरेको 15 जेठ 2081 को राति 11:30 बजेतिर बाह्रदशी गाउँपालिका 5 फुलबारी बस्ने 22 वर्षीय राजेश समाज बेपत्ता भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। टोली लगातै टोलीले तथा अनुसन्धानमा खटिएको प्रहरी टोलीले केही सशङ्कित व्यक्तिमाथि सोधपुछ गरेको थियो। अनुसन्धानकै क्रममा 20 असोजमा बाह्रदशी 7 बिरिङखोलामा अस्थि पञ्जर भेटाएको थियो। उक्त अस्थि पञ्जर हजाममै भएको पुष्टि भएपछि थप अनुसन्धान गरेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको जिकिर गरिएको छ।